आइडी छ। यदि तपाईँ मेरो गेम फ्रेन्ड हुन चाहनुहुन्छ भने यो नम्बर टाइप गरेर तपाईँले मलाई साथी बनाउन सक्नुहुन्छ। प्लस यो सिजन 11 को 6 विकको छैटौँ हप्ताको मिसन यसरी आएको छ, जुन कि फर्स्ट मिसनमा हामीले 8 को स्कोप 3 म्याचमा पिकअप गर्नुपर्नेछ, त्यो पनि क्लासिक मोडमा। र अर्को कम्बाइन मिसन दिएको छ जुन कि 20 एनिमिज हामीले मिरामरमा, त्यसपछि एराङ्गल म्यापमा, त्यसपछि सानक म्यापमा, यो तिनवटा म्यापमध्ये जुनसुकै तपाईँ प्ले गर्नुहुन्छ त्यो म्याप प्ले गरेर त्यसमा गएर 20 एनिमिजलाई किल गर्यो भने यो मिसन कम्प्लिट हुन्छ। त्यो पनि तिनटैमा एसएमजीले मात्रै किल गर्नुपर्नेछ। अर्को मिसन छ जुन चाहिँ 200 मिटर हुँदाखेरि त आफ्नो एयरप्लेनबाट जब 200 मिटर देखाउँछ अनि जम्प गरेर अनि यो मिसन कम्प्लिट गर्न सकिन्छ। र प्लस अर्को छ यो 1000 ड्यामेज भन्नाले हामीले 1000 पोइन्ट हासिल गर्नुपर्नेछ। जस्तै कि हामीले 3-4 किल गऱ्यो भने हामीलाई करिबन 400-500 ड्यामेज आउँछ। त्यसरी गरेर कम्तीमा 8 या 10 किल गऱ्यो भने हाम्रो यो मिसन एकैचोटि कम्प्लिट हुन्छ। र अर्को मिसन छ जुन कि 15वटा म्याच खेल्नुपर्नेछ, त्यो पनि आफ्नो साथीहरूसँग, जुन साथी कि आफ्नो क्लानमा हुनसक्छ, आफ्नो गेम फ्रेन्डमा हुनसक्छ, तिनीहरू साथीसँग यो गेम प्ले गऱ्यो भने यो मिसन कम्प्लिट हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ कि मेरो अलरेडी 8वटा मिसन कम्प्लिट भइसकेको छ, किनभने म मेरो साथीहरूसँग प्ले गरेको थिएँ, त्यही भएर मेरो मिसन कम्प्लिट भइसकेको छ। अर्को मिसन छ फेरि कम्बाइन मिसन छ, 100 पोइन्टको, 100 आरपीको 100 पोइन्टको मिसन छ, जुन कि एसएल राइफलले 16वटा एनिमिज मार्नुपर्नेछ, त्यो पनि विकेन्डी क्लासिक मोडमा। अर्को चाहिँ यदि त्यो गर्न चाहनुहुन्न भने अर्को त्यसलाई नेक्स्ट अप्सन दिएको छ, kill 7 enemies with bolt action rifle Miramar classic mode, त्यो पनि क्लासिक मोडमा दिएको छ, जुन चाहिँ त्यो चाहिँ AWM, car 98, त्यस्तै गरी उनीहरू गनले हामीले M24 आदिले हामी किल गऱ्यो भने यो मिसन हाम्रो कम्प्लिट हुन्छ। अर्को मिसन चाहिँ फेरि त्यही माथिकै कम्बाइन मिसन छ, जुन चाहिँ kill 40 enemies with SMG in Erangel in classic match. हामी पहिलाको माथिको जुन यहाँ मैले देखाएको थिएँ, जुन यो हाम्रो छ नि यो रोयल पास आरपीवालाहरूलाई यो एकदम सजिलो मिसन दिएको छ, किनभने माथि कम्प्लिट गर्दाखेरि तल अटोमेटिकली कम्प्लिट हुन्छ। माथि यदि मिरामरमा खेल्छ भने यहाँ पनि मिरामरकै एराङ्गल, सरी एराङ्गलको म्यापमा खेल्छ भने माथिको पनि एराङ्गल छ, तल पनि एराङ्गल छ, दुवै एकैचोटि कम्प्लिट हुनसक्छ। र अर्को छ डिजास इगल भन्ने एउटा पिस्तोल आएको छ, जुन चाहिँ सिजन 10 या 9 मा आएको थियो। त्यो पिस्तोल पिकअप गर्नु मात्रै छ, त्यो पिकअप गरे बापत हाम्रो यो मिसन कम्प्लिट हुन्छ। मेरो अलरेडी 4वटा कम्प्लिट भइसकेको छ। अर्को छ यो ल्यान्ड गर्नुपर्ने, त्यो चाहिँ बुट क्याम्प सानहोकमा, त्यो पनि क्लासिक मोडमा ल्यान्ड गर्नुपर्ने छ। जुनसुकै बुट क्याम्पभित्र जुनसुकै बिल्डिङमा गएर हामीले जम्प गरे बापत यो हाम्रो मिसन कम्प्लिट हुन्छ। अर्को चाहिँ सानहोकमा टप 10 मा आउनुपर्ने छ, त्यो पनि क्लासिक म्याच खेलेर मात्रै यो म्याच कम्प्लिट हुन्छ, किनभने हामीले आर्केड मोड खेल्छौँ अथवा इभो ग्राउन्ड खेल्छौँ, त्यो म्याच खेल्दाखेरि यो मिसन कम्प्लिट हुँदैन। अर्को दिएको छ यो kill 5 enemies with S8097, यो चाहिँ सर्ट गन हो। यो सर्ट गनले 5वटा एनिमिजलाई मार्नुपर्नेछ। एनिमुड भनेर दिएको छ। एनिमुड भन्दाखेरि हामीले यो चाहिँ इभो ग्राउन्डमा जुन डेथ म्याच छ त्यसमा गएर पनि कम्प्लिट गर्न सक्छौँ। यसै गरी हेर्न सक्नुहुन्छ तलदेखि माथिसम्म यी मिसनहरू आएको छन्। तलको मिसन भनेको हाम्रो फ्री जुन यदि टाइम पास गर्दै रोयल पब्जी खेल्दै हुनुहुन्छ उहाँ साथीहरूको लागि यो तलको मिसन छन्। र माथि जुन यो देखाएको छ 17,575 पोइन्टदेखि माथि यिनीहरू 1000 ड्यामेज, 200 मिटर ल्यान्ड गर्ने, यिनीहरू सबै रोयल पास लिएका साथीहरूलाई मात्रै यो अलाउ हुनेछ। फेरि भन्न चाहन्छु कि जो मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ उहाँहरूले तल सब्सक्राइब बटन दिएको छ, दबाउनुहोला र अल नोटिफिकेसनमा हाल्नुहोला। हालसम्म जसले मेरो युट्युब च्यानल सब्सक्राइब गरेको छ उहाँहरूलाई म धेरै धेरै मुरी मुरी धन्यवाद भन्न चाहन्छु।